पदम सरलाई जुन यो सम्मान कार्यक्रमलाई एकदम सहज तरिकाले र आफूमा भएको जति पनि क्वालिटी छ खर्च गरेर यो कार्यक्रमलाई राम्रो हिसाबले सञ्चालन भयो। यसको लागि पदमजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजको यस सम्मान कार्यक्रमका हाम्रा जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख तथा बौद्धिक व्यक्तित्व हाम्रो बिपी पनेरू सर, त्यसै गरी सिटिसीका इडी हाम्रो हेमराज पन्त सर, हाम्रो सीताराम उच्च माविका ए जोशी सर पन्त होइन सरी, हाम्रो सीताराम उच्च माविका नरबहादुर कार्की सर, त्यसै गरी यो सम्पूर्ण संस्थागत स्कुलका प्र तथा फाउन्डर सम्पूर्ण सब साथीहरू, अभिभावकको तर्फबाट पाल्नुहुने हाम्रो देउबा म्याडम, त्यसै गरी सिटिसीका हाम्रो दिनेश भाइ, हाम्रो पत्रकार महासङ्घका हाम्रो के अरे राज भाइ र अर्को एकदमै अहिलेको बहुचर्चित डोटी जिल्लाको पत्रकारमा धेरै ठुलो भूमिका खेल्ने हाम्रो तेज डुङ्गेल भाइ, उपस्थित सम्पूर्णमा म समन्वयक तर्फबाट यहाँहरूलाई म स्वागत गर्दै म तपाईँहरूले गरेका जुन क्रियाकलाप छन् र शिक्षाको क्षेत्रमा गरेको जुन भूमिका छ, यो भूमिका म एकदमै सराहनीय छु। म यसबाट धेरै खुसी पनि भएको छु, किनभने म समन्वय प्रमुख हो। रिजल्ट हुन आँटेर 9 जिल्लाका लागि मैले पहिलोचोटि फोन गरेँ समन्वयका साथीहरूलाई, तपाईँ के छ डोटी के अरे जिल्लाहरूको हालसमाचार भन्दाखेरि हामी त्यसरी बोल्ने थिएँ। अनि मैले शिक्षा सम्बन्धीको रूपमा बाहिर फोन लगाएर हाम्रो पदम सरसँग पनि सबै डाटा लिएर त्यसरी बसेको थिएँ। त्यसैले यो हाम्रो सानो प्रयासले तपाईँहरूले केही ठुलो परिवर्तन गर्न सक्नुहुन्छ भनेर यो हाम्रो आयोजना हो। आज हामी थोरै चाहिँ नसोच्नु, यो जिल्लामा शिक्षाको क्षेत्रमा के गर्नुपर्छ, शिक्षालाई अलि जनमुखी हिसाबले बच्चाहरूको जीवनलाई के परिवर्तन गर्न सक्ने हैसियत भएका मान्छेको उपस्थिति हो। अहिले हामी यति छौँ उति छौँ भन्नुभन्दा पनि आज इनर्जेटिक मान्छेहरू छ, केही गरौँ भन्ने स्वभाव भएका मान्छेहरू यहाँ छन्। म त धेरै ठाउँमा के भन्दैछु भने अहिलेको जिल्ला शिक्षा समन्वयको एउटा यस्तो मान्छे आएको छ, यसलाई पानीमा बगायो भने नबग्ने, आगोले नबल्ने, तर यसको भित्र लुकेका जति कुरा सबै दुहेर राखे हुन्छ, त्यो चाहिँ दिन सक्ने मान्छे हामीसँग छ, त्यसलाई युज गर्नुहोस् भन्छु। तर आज हामी तपाईँहरू भन्दा पनि म पनि अलिकति पालिकासँग त्यति सेटिस्फाई छैन। हुन सबै साथीहरूले राम्रै गरेका छन् होला, उहाँले गर्ने कुरामा पाठ के अरे शिक्षा क्षेत्रलाई दिने कुरा, स्वास्थ्यलाई, कृषिलाई, त्यहाँको जनसमूहलाई दिने डेलिभरीका कुराहरू, सेवाका सबै कुरा ठिकै छ। तर के भने मैले सोचेको कुरा धेरै ठाउँ बोल्न पनि आएको छु, हिजो पनि बोलेँ, अस्ति पनि, अहिले पनि के बोल्दैछु भने शिक्षाभन्दा अरू विकल्प मैले केही पनि देखाएको छैन। योभन्दा विकल्प अरू केही पनि छैन। परिवर्तन गर्नेदेखि लिएर जीवनलाई रूपान्तरण गर्नेदेखि लिएर समाजलाई रूपान्तरण गर्नेदेखि लिएर सबै कुराको एकदम मेन कडी भनेको चाहिँ शिक्षा हो। त्यसै गरी त तपाईँहरू लाग्नु भएको छ, यो रिजल्ट डोटी जिल्ला आयो। यदि त्यो पनि गरी त्यो तपाईँले पनि पढ्ने हो, पढ पढ पास हुन। अहिले त धेरैको मनस्थिति के छ भने बच्चाहरूमा एउटा किसिमको आफूमा अटोमेटिक एउटा शक्ति चाहिँ आएको छ। के आएको छ भने सुरु सुरुमा यो एसई भनेर जुन रिजल्टमा ग्रेडिङको के उसमा जिपिएको हिसाबमा गयो, त्यति बेला सबै पास हुने, त्यति बेला धेरै इन्ट्रेस्ट राखेर। अब त के भयो भने कम्पिटिसनको जमाना हो, थोरैले उनीहरूले जिपिए धेरै ल्याए पनि देख्यो, धेरै न्यूनमा लिएर पनि शिक्षासँग जोडिन नपाएका अवस्थामा पढ्न चाहेको डाक्टर इन्जिनियर पढ्न चाहेको तर त्यहाँ चाहिँ एप्लाई गर्न नपाएको पनि अवस्था देखियो। त्यसैले के भने मेहनतभन्दा ठुलो कुरा केही छैन। तर नीतिमा के लेखिएको छ भने यो के अरे एजिबी अब्दुल कलामले के भनेको छ तपाईँहरूलाई थाहा छ, बेसर मेहनत गर्नुहोस्, यति मेहनत गर्नुहोस् कि त्यो कर्मसर्म छोड्नुहोस्, बाध्यता बुवा बनेर आउँछ। मेहनत गऱ्यो भने कर्म पनि नजिकै आउँछ। ल यसरी काम गऱ्यो भने कर्म पनि कहीँ जाँदैन, आज नआउला भोल नआउला भोल, अब एक न दिन अति भइगयो यसले त भइ धेरै मेहनत गरिहाल्यो, अब त यसलाई चाहिँ छोड्यो, यो कर्म कहाँ दिदी छोड्यो, ल यो राम्रो गर्नुपर्छ। त्यसैले के हो भने हामीले छोड्नु हुँदैन, कुनै राम्रो हुनुहोस् या नराम्रो। मेरो लागि डोटी जिल्लाको सबै उत्कृष्टलाई पनि मैले बराबर नजरले हेर्छु, त्योभन्दा लोएस्ट हिसाबमा जाने विद्यालयमा त्यही हिसाबले हेर्छु। तर के हो भने सिकाइका कुरा हुन्, उहाँले यो कुरालाई कसरी गर्न सक्नुहुन्छ। आज हामी सबैलाई सम्मान दिनुभयो, यहाँ आज दीर्घ भाइले यति राम्रो सबैका दुबा माला सबैका घाँटीमा हालिदिनु भयो। यो हिजो अस्ति हालेको एउटा कुरा हुन्थ्यो, आज हालेको फरक छ, सबै ठाउँमा चलिरहेको छ यो दुबा माला। तर के भने आज यो जुन यो हामीले यहाँ लेखेका ब्यानर त्यसमा अहिले पोस्ट गऱ्यो भने त्यसले चाहिँ अर्को किसिमको फरक किसिमको चाहिँ यसले रिजल्ट दिन्छ। त्यसैले म के भन्छु भने अब पक्कै नै डोटीमा पनि अलिकति यो अलि हाम्रो यो अभियानलाई देखेर पालिकाका स्तरीय प्रमुख तथा त्यहाँका जनप्रतिनिधि तथा त्यहाँका ब्युरोक्राट्स के अरे शिक्षा शाखाका जति पनि साथीहरू छन् उहाँलाई पनि एउटा किसिमको थपिन्छ कि एउटा इँटा हामीले पनि ढल्काएर दियौँ र उनीहरूले पनि अहिले राम्रो गरेपछि त्यो हिसाबले भोलिका दिनमा हामी पनि त्यो ठाउँ पुग्ने अवसर हाम्रो पनि आउँछ कि भन्ने किसिमको सोच चाहिँ पलाउने मैले देखेँ। यहाँ हामी के भन्दैछौँ भने एउटा दुईवटा कुरा हाम्रो अस्ति उहाँ छुट्नु भएको थियो एक ठाउँ, किन आउनु भएन न्युत चाहिँ आउनु भएन। उहाँ मैले उहाँ एउटा कुरा के भनेको छु भने योभन्दा अगाडि पनि पदमजीलाई थाहा छ, हामीले अब पालिका स्तरीय 7 दिनको एउटा कार्यक्रम राख्छौँ। त्यो कार्यक्रममा तपाईँहरू पालिका आउने शिक्षा शाखा सबैभन्दा पहिले सहयोग गर्नुपर्छ, त्यहाँका प्रमुख उपप्रमुख सबैले सहयोग गर्नु भने हामी चाहिँ त्यो कार्यक्रम ल्याउँछौँ भनेर पहिला पनि घोषणा गरेको थिएँ। र अस्ति मात्र शिखर समिति दोस्रो शिखर समितिमा मैले त्यो पनि कुरा गरेँ। के कुरा गरेँ भने जिल्ला शिक्षा समन्वयको प्रमुख, जिल्ला शिक्षा समन्वय समितिको अध्यक्ष, पालिका जुन पालिका हामी गयौँ त्यो पालिका प्रमुख र उपप्रमुख र शिक्षा शाखाका सबै र त्यो पालिकाभित्रका विज्ञ सरहरू सबै बसेर एउटा किसिमको चाहिँ हामी त्यसै पालिकामा गएर एउटा गोष्ठी गर्ने भन्ने चाहिँ मैले उद्घोष गरेको छु, हाम्रो शिक्षा समन्वय अधिकारीलाई मैले भने। त्यसै अनुरूप यदि हामी गयौँ, हामीलाई 7 दिनमा हामीले धेरै खानु पनि कसै केही छैन, तर के हो उनले हुन्छ ओके तपाईँलाई हामी सपोर्ट गर्छौँ भने हामीसँग बाहिरको विज्ञ बोलाउनु पनि पर्नेवाला छैन। विषयगत हिसाबले विज्ञ सर हामीसँगै छ, साइन्सको, म्याथको, अङ्ग्रेजी, सोसियल सबैका छन् र उहाँसँग हामीले परामर्श अगाडि गऱ्यो भने केही न केही त परिवर्तन हुन्छ नि त। त्यसैले के हो भने यस्ता चिजलाई अलिकति सानो चिजबाट सुरु गरौँ। पालिकाका मान्छेहरूले अलिकति जुरुक्क मान्नु पर्यो। जसै हाम्रो संस्थाका सबै साथी सिटिसीले गरिरहेको छ शिक्षा क्षेत्रमा धेरै कामहरू, आज मात्र उहाँ लालीखान पुगेर आउनु भएको छ, सब कुरा मलाई थाहा छ, उहाँले अब के भन्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छ। तर के हो भने काम गरेको हामीलाई प्रतिफल चाहिन्छ। घरै बनाएर त्यो घरले के दिन्छ भने त्यो घरभित्र बस्ने त चाहियो नि, म्यान पावर चाहियो होइन, अनि त्यो भित्रका म्यान पावर दिने हामीलाई प्रतिफल के हो त्यो पनि चाहियो नि त। त्यसैले के हो भने सबै चिज जोडिया छ, सरकार पनि जोडिया छ, संस्था पनि जोडिया छ, तपाईँ हामी सबै पनि जोडिया छौँ। शिक्षाभन्दा विकल्प अरू केही छैन भन्ने पनि हुन्छ। आज सबै मान्छे 100% लिट्रेसी भएको श्रीलङ्का हो, सायद श्रीलङ्का होइन। अनि श्रीलङ्काका मान्छेहरूको प्रगति उनीहरूले देख्नु भएको छ नि शिक्षाको क्षेत्रमा। एउटा मान्छे अर्कासँग कोही पनि सबै घरमा साक्षर छन्, सबै ग्रेजुएसन छन्, सबै त्यहाँ अधिकृत क्याडरमा काम गर्छन्, सबै सचिव छन्। तर के गर्छन् उहाँहरू भने म श्रीमानले बिहान भात पकायो भने मेरो बुढीले भाँडा धुने, मेरो श्रीमतीले के अरे म्याडमले खाना पकायो भने मैले भाँडा धुने, मैले चिया पकायो भने उसले खाना, यस्तो किसिमको संस्कार बस्छ। आज साँच्चै भन्ने हो भने शिक्षै भयो भने अनि सधैँभरि दिनभरि महिलाहरूले त्यसले रोपाइ पनि उनले गर्नु, बिहे पनि उनले काट्नु, सबै कुरा उनले गर्नु, बेलुका लोग्नेले ओगटेको खुट्टा लड्ने कुरा यो शिक्षाको कमी त हो नि। हामी छुन त धेरै ठाउँमा गएका छौँ, हामी राम्रा कुरा सब छोडेर आउने, घर पुग्न साथ तैँलाई मैले ठिक गर्दछु भन्ने मात्र सोच लिएर आएपछि त हाम्रो अगाडि हुँदैन त। त्यसैले के हो भने साथी हाम्रो सरहरूले यति ठुलो अथक प्रयास गर्नुभएको छ, जम्मै संस्थागत र सामुदायिक सरकारहरूले धेरै सरहरूको अथक मेहनत प्रयास कारण यो ठाउँमा आज हामी पुगेका छौँ। र म त अझ के भन्दैछु भने अझ योभन्दा फार्मेट अझ हुने हो राम्रो, किनभने अझै एक दिन मात्रै छ भन्ने कुरा छोड्ने, एक घन्टा मात्रै छ भन्ने कुरा सबै कुरा छोड्ने, मिनटमा धेरै कुरा हुन्छ। तबाही गर्नु भने एक मिनटमा संसार ध्वस्त हुन्छ। अनि राम्रो गरौँ भने एक मिनट राम्रो एक घन्टा चाहिने त हो राम्रो गर्नलाई। त्यसैले के हो भने राम्रो गरौँ, राम्रो कुन क्षेत्रमा गरौँ, शिक्षामै गरौँ। शिक्षामा क्वालिटी स्तरीय शिक्षा हुन छ, जो जहाँ जता पनि बिक्छ त्यो मान्छे। हामीले खालि त्यो डिग्री र प्रमाणपत्रै मात्र अगाडि राख्यो भने त्यसले चाहिँ कुनै अर्थ पनि दिँदैन। एउटा साक्षर कुरा, साक्षर भने त अहिले के भने नोट चिन्न जान्ने हिसाब एकअर्कालाई मैले यति दिएँ भने थाहा सबै साक्षर घोषणा गर्ने त हो नि, भने त्यति मात्र बुझ्दैन। एउटा विषय के हो भने पहिला प्रोसेसले सबै क्लासहरू चलाएर सबैलाई साक्षर बनाउने अभियान थियो। अब भएका स्कुललाई मर्ज गरेर एउटा स्कुललाई चाहिँ पालिका स्तरीय एउटा हबको हिसाबले स्थापना गर्नुपर्छ भन्ने सोचमा हामी पुगेका छौँ। त्यसैले के हो भने जस्तो समय परिस्थिति आयो त्यो हिसाबले हामीले चल्नु सक्नुपर्छ। हामीसँग धेरै कुराहरू छन्, हामीसँग भएका चिजलाई पनि साधनलाई युज गर्न सकेका छैन। गर्नु सक्नुहुन्छ भने तपाईँहरूको हातमा सबै चिज। मैले अस्ति मात्र एउटा कुरा छताछुल्लो छ, ग्यारेन्टी भने तपाईँहरू हो, शिक्षा हो, तपाईँ टिचर हो, जति पनि स्कुल खोल्नु भएको सबै शिक्षक म्याडम सबै तपाईँहरू हो, तपाईँहरूले ग्यारेन्टी लिनुभएको छ नि बच्चाहरू। त्यसैले तपाईँहरू ब्रान्डै चिज हो। आफ्नो ब्रान्डलाई बजाउनलाई तपाईँले पनि अलिकति मेहनत गर्नु। मेरो आलु सबैभन्दा राम्रो छ भनेर बजारमा नकुदेर त नहोला, त्यो बिक्री त हुँदैन, तपाईँ घरमा त कोही पनि आउँदैन। तर मेहनत गर्नुपर्छ, खुवाउनुपर्छ। शिक्षा भने त्यो चिज हो, जति बढी मेहनत गर्थ्यो त्यति बढी ऊर्जा आउने चिज हो। त्यसले सबैलाई त्यो हिसाब दिन्छ। ज्ञान जति बाँड्यो त्यति बढी बढ्ने चिज हो। शिक्षा पनि त्यही हो। एकअर्काको रिस नगमाउने।
प्रतिफलमा हामी चाहिँ के हो त हाम्रो रिजल्ट बेसमा हामी जाउँ, नजानेको कुरा एकअर्कासँग सेयर गरेर अगाडि बढौँ। एउटा सेन्टरको विद्यार्थी अर्को सेन्टरमा जाँदाखेरि त्यो सेन्टरको मा बसेका जो केन्द्राध्यक्षका जो त्यो स्कुलका सरहरू छन् उनले सौतर्फो व्यवहार चाहिँ कसैलाई नगर्नु, सबै हाम्रा बच्चाहरू। मैले त अर्को कुरा पनि घोषणा के गरेको छ भने शिक्षा समन्वयका अधिकारी यहीँ छन्, क्लासको भित्र विद्यार्थीलाई चेक गर्नु जानेवाला छैन म अर्को पालि। मैले केन्द्राध्यक्ष र त्यो ठाउँमा बस्ने गार्डकोलाई मात्र चेक गर्ने हो, तिनीहरूले कस्तो गर्छन् के गर्छन् त्यो तिनीलाई म वाच गर्ने। विद्यार्थीको हामी गएपछि उनीहरूलाई पनि हतोत्साही हुने रहेछ। हामी भित्र छिर्नासाथ आएको दिमाग उनीहरू बाहिर भाग्ने भयो भने हामीले हेर्ने भने केन्द्राध्यक्ष त्यहाँको सुपरिन्टेन्डेन्ट त्यो इक्जाममा बसेको गार्डहरूलाई हेर्ने। अर्को कुरा एउटा नयाँ कुरा आएको छ, एउटा छलफल भएको छ शिक्षा समितिमा, अब यो सानी सुसानी जाउँला त्यो त्यहाँ पनि स्टुडेन्टहरूसँग कुरा गर्छु। जुन ठाउँमा सेन्टर छ त्यो ठाउँका स्कुलका टिचरहरू त्यहाँ सेन्टरमा नराख्ने, बरु बच्चाहरू त्यसै स्कुलमा राख्ने, ती टिचरहरूलाई अर्को स्कुलमा यदि उनलाई त्यो चाहियो अर्को स्कुलमा गर्ने किसिमको एउटा किसिमको राम्रो रणनीति हो। किनभने बच्चाहरूको 2 रुपियाँ पनि बच्यो। जस्तै दिपाईलाई हामीले सिलगढी किन लाउनु पऱ्यो भने सिलगढीका दिपाईले किन उहाँ किन जानु पऱ्यो, त्यसैले के हो भने उनको आर्थिक व्यवहार पनि कम भयो, अनि उनको आफ्नै स्कुलमा बस्यो भने उनको एउटा लेख्ने क्षमता पनि बढ्यो। तर त्यो ठाउँमा बसेपछि सम्पूर्ण सरहरूलाई त्यो ठाउँ चाहिँ न गार्डमा राख्ने न केन्द्राध्यक्ष राख्ने, यो नीतिमा चाहिँ हामी जान्छौँ। म पहल चाहिँ गर्छु, यसमा सबै साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले यहाँ कुरा राखेँ। अर्को कुरा तपाईँकोले जो कार्य यो अति महत्त्व के अरे सराहनीय कार्यक्रम के अरे रिजल्ट ल्याएर डोटी जिल्ला यो ठाउँमा पुर्याउनु भयो, हामीलाई पनि यसरी उभ्याएर यसरी माला हामीलाई पनि दिनुभयो। अघि पुर्याउनु सरले पनि मेरो दोस्रो पटक हो दुबार मैले पाएर भन्दै थिएँ यो, किनभने बच्चाहरूको कारणले हामीले यसरी तपाईँहरूका बच्चाका कारणले तपाईँको अथक मेहनतका कारणले हामीले यसरी नै हामीले माला लाउनु पायो। फेरि अर्को साल पनि हामी सबैको राम्रो होस्, यो हल चाहिँ खचाखच होस्, यसमा सबै डोटी जिल्लाको रिजल्ट चाहिँ कहीँ कतै जिरो नहोस्, राम्रो होस्, उत्कृष्टमा जाओस् भन्ने कुराहरूको शुभकामना सबैलाई दिँदै यो कार्यक्रम पनि यही समापन र म पनि बिदा हुन्छु। हस्, नमस्कार।
अब नास्ता अलिअलि नास्ता लिइदिउँ है त।